कृपा करो भरता। तुम हो एक अगोचर, सबके प्राणपति। किस विध मिलो दयामय, तुम हो मैं कुमति। दीन बन्धु दुख हर्ता, ठाकुर तुम मेरे।
बदनाम भएको।
अपने हाथ उठाओ, द्वार पड़ा तेरा, भक्ति बढ़ाओ, संतन की सेवा। जय जगदीश हरे, स्वामी जय जगदीश हरे। करे ओम जय जगदीश हरे।
खै नमजानु ल्याउनु पर्ने।
फेरि यहाँ चाहिँ नौवटा राख्नु पर्छ।
यो फल पनि पुग्छन् यताका।
मलाई यहाँ भन्ने भए
तपाईँले नि मैले कता कता देखेँ। नमो ब्रह्मदेवाय गोब्राह्मणहिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
हामी सँगै
भने हामीले जतिजना चाहिने लिएर आउँथ्यौँ। भन्नु।
यो चोकलाई के भन्छ? धर्म चोक भन्दा यतापट्टिको यो उक्लिने अझै
पैसा पाउने ठाउँमा त, पैसा ल्याउने ठाउँमा त छोडे मान्छेलाई अब यहाँ।
गएको ठाउँमा श्राद्ध गर्न गए
विज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वराट् सद्यो नृत्यपरोध्यते प्रकृतिः शुश्रूषुमिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसादं न कदा तु मुनयः प्रातर्भूतहुताग्नयं संस्कृतं सुतमासीनं पप्रच्छुरिनमादरात् ऋषयो त्वया खलु पुराणानि चेतिहासानि चानघ आख्यातान्यप्यतीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण। अन्ये च मुनयः सूत परावरविदो विदो वेत्थ त्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात्। पीयूषनिकस्य शिष्यस्य गुरवो गुह्यमप्युत तत्र तत्रान्तसायुष्मन् भवता यद्विरचितं पुंसामेकान्तः श्रेयस्तन्न संसितुमर्हति। भगवान् सात्वतां पतिः देवक्यां वासुदेवस्य जातो यस्य देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानाम् अर्हस्यङ्गानुवर्णितम्। यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृहन् स तदा सद्यो विमुच्येत यद्बिभेति।
ठिक छ, अरू सबै कुरा गरियो, बिहा गर्न चाहिँ छोराले गरे सबै ठिक छ। पितृ कार्य गर्ने बेलामा किन गर्ने पनि नराम्रो गर्ने होइन, अहिलेसम्म नगरेको चिज है। होइन भाइ, थोरै हुन्छ फेरि झुक्किएको हामीले अपमान गरेको नि।
भन्दैन। त्यो मुखले चिन्नलाई गाह्रो हुने रहेछ, आत्माले चिन्छ त मुखले चिन्दैन, आँखाले कराउन्न, आँखा धमिला र्याङ र्याङ हुन्छ, मुखले चिन्ने लगाउँछ। सबैको त्यही हो क्या।
बेला बिर्सिहाल्नु भयो, उतै लाउरे हुनुभयो।
दिन्छ त्यहाँदेखि गएको।
लाउरे भएन, पराल चाहिएन, अहिले पराल नभएर यस्तो भयो।
छोरी गई, छोरी कान्छी
कमलालाई फोन गरेको
आउँछ बाहिर बस्छन्।
ज्वाइँलाई ज्वाइँ नातिले लिएर आइज भने।
छोरी
पाकेर हो कि नि निकाल्ने कुरो नभएर यहाँ चाहिँ ए झाँगाले झाँडा सानो भएछ, के निकाल्न आएको। हात फ्राई तरकारी बनाउन लाग्छन् कि च्याट्ट अहिले खाना थाहा हुन्छ। हामीले।
राइस। हो?
आइपुग्नु हो कि गाडी पाइएन कि ट्रेन पाइएन यस्तो लाग्यो मलाई है। आज ट्रेन स्टपमा रोकेन जस्तो लाग्यो। भाउजूको किन होइन यसो छ, भाउजूकोले त्यहाँनिर हजुर घर आएर ट्रेनको स्टप छैन रोकेन जस्तो लाग्यो मलाई। सम्झिरहेको थिएँ अघि नै हो।
दाजु नमस्ते।
दाइले भन्नुहुन्थ्यो त्यो आज ट्रेनै चलेको छैन त्यो बाटो भन्नुहुन्थ्यो कि दाइले। गाडी बस गरेर यतिखेर ट्रेन बल्ल आइपुग्नु।
हजुर
पोखरा बस पार्क, शहीद चोक, बेलचोक, धर्मचोक, अद्वैत चोक भनेर ठ्याक्कै त्यहाँ आउँछ।
मामा नमस्कार।
रातो गाडी, रातो गाडी लेखिएको छ।
ए के छ खबर?
यो बाटो आउनु त किन त
खबर ल्याएन?
सोझो भन्नु त्यहाँ।
उठेन
उठेन है।
उठेन उठेन। कहाँ गएको?
कोटी नमस्कार देउता जाति सबैलाई, कोटी नमस्कार देउता जाति सबैलाई, कोटी नमस्कार देउता जाति सबैलाई, कोटी नमस्कार देउता जाति सबैलाई। हरि ओम। फुल भेटी अक्षता भगवानलाई चढाउँ, भगवानलाई चढाउँ, भगवानलाई चढाउँ। हरि ओम। मन वचन कर्मले, मन वचन कर्मले पूजा धर्म गरौँ, मनमा पीडा नपरी कसले जग्छ हरि मनमा। यो मरिजाने जिन्दगीमा मिली काम गर, मिली काम गर। हरि ओम। मनभित्र सधैँ राख, मनभित्र सधैँ राख भगवानको डर, मनमा पीडा नपरी।
यो
हरि भन्न आएन कली बस्यो मुखैमा, हरि भन्न आएन कली बस्यो मुखैमा।
हरि भन्न आएन कली बस्यो मुखैमा, हरि भन्न आएन कली बस्यो मुखैमा। हरि ओम सास छन्दास हरि ओम। बाँचुन्जेल तेरो मेरो, बाँचुन्जेल तेरो मेरो, मरेमा हो बास, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, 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 न त ढुङ्गा न माटो। हरि ओम। मरेपछि जानुपर्छ बाँधिएर काठमा, बाँधिएर काठमा। हरि ओम। धन सम्पत्ति छोरा छोरी, धन सम्पत्ति छोरा छोरी, कोही जाँदैन साथमा, न त ढुङ्गा न माटो। भावी लेखन तर मेटन कसले सक्छ र, भावी लेखन तर मेटन कसले सक्छ र, भावी लेखन तर मेटन कसले सक्छ र। हरि ओम। जति बुझ्यो उति कठिन रहेछ यो संसार, रहेछ यो संसार। हरि ओम। हे भगवान यो जिन्दगी, हे भगवान यो जिन्दगी, लगाइदेऊ न पार, अर्सल बिर्सल भएमा क्षमा गर रामा, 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 अर्सल बिर्सल भएमा। हरि ओम। कोटि नमस्कार देउता जाति सबैलाई, क्षमा गर रामा, अर्सल बिर्सल।
ए, यहाँ छोडेर जानुभएको हो र? यहाँ पसल राख्नुभएको होइन र?
है सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
हो त नि।
अब काल लान्दै सन्चै त हुनु पऱ्यो।
पऱ्यो पऱ्यो, अब 84 नि गर्नु।
84, 6 7 वर्ष, 7 5 वर्ष भइसक्यो।
हो त 90 वर्ष हुनु है।
भगवान्ले नलगे हुन्छ हो के?
तगडा हुनुहुन्छ अझै।
भगवान्ले खोजी नगरे हुनै पर्ला।
हो।
अब भगवान्ले खोजिहाल्यो भने लान नि त्यतै।
हो त जानु नि पर्यो।
जानै पर्यो।
जाम भने जानु पर्यो कि नजानु भने बस्नु पर्यो। हेरेर
हजुर, उहाँलाई तारिक पठायो भने जानै पर्यो।
पर्यो।
अब उहाँ थलो नगरी तारिक नआए जान पाइएन।
जान पाइएन हो, त्यही त गाह्रो छ अहिले त जानिनँ हजुरआमा, हामीले देख्न पाइयो, हजुरआमा पाइयो, दर्शन गर्न पाइयो।
अब दुःख पनि दिएको छैन कि बाबु, सुखै छ अब।
हो।
भगवान्ले जति राख्छ न अरू अहिले आयो भने ऊ लान सकेनन्।
गरेछ।
त्यही भएर मैले खाइराखेको।
हो, त्यो भएर खुसी छ, भित्र पसिआएर जाने।
हजुर एकदम ठिक छ, राम्रो बनाउनु भएको होइन लस्सी
के चाल गर्नु बनाए जस्तो लाग्छ
नुन त राख्नु भएन।
पहिला कस्तो छ थाहा हुन्छ होला त्यसै पहिला
बनाउला
उनीहरूलाई नसमेटेर उनीहरूलाई छोडिदिएर
ल
कोसँग पाइन्छ?
माइती हजुरको फोन होइन?
जगन्नाथ गुरुसँग डायरीमा होला।
होइन।
मसला अर्को चाहिएको नाम छ।
नाम के?
दशरथ दुलारे प्रभु राम। जग कल्याणी पर उपकारी, जग कल्याणी पर उपकारी, लक्ष्मीपति के तुम अवतारी, लक्ष्मीपति के दुनिया में है तेरा नाम।
भित्र कोठामा बसी हामी कोही काम छ?
बिसानाभन्दा कुना एक घन्टा बढी लाउँछ। बिसानाभन्दा कुना एक घन्टा।
त्यहाँ भन्न पाइएको उनलाई ज्वाइँ चाहियो र मलाई मात्रै चाहिन्छ, छोरी चाहियो, उसलाई पनि ज्वाइँ चाहियो थियो, चार
मलाई चाहियो।
अहिल्या भी पहुंची तेरे धाम। का तूने
खानु खानु।
देर खाए गले से लगाया, प्यार मिले तेरा बेकार।
यहाँ पाठो देखिन्छ
भक्तों को तूने सदा ही उबारा, पापियों को प्रभु तुमने संभाला, मोक्ष का तुमने ही रास्ता बताया, रावण का तोड़ा अभिमान। तेरे चरणों में सुख धाम। पिता भी तुम ही हो, माता भी तुम ही हो, पिता भी तुम ही हो, बार बार तुझे प्रणाम। जग कल्याणी
नमो धर्माय महते नमः कृष्णाय वीरस्य कृष्ण मानभ्यो नमस्कृत धर्मन् वक्ष्य सनातनन् एतद्वाक्यं विप्रं विष्णु चरितम् अद्भुतं महद्भिरेदं कृष्ण नारायण पुरुषजितम् अत्र सङ्कृत साक्षात् सर्वपाप हर हरि। यो सुन्नाले सम्पूर्ण पाप नाश हुन्छ। सर्व पाप हर हरि। नारायण ऋषिक पुराण सविता पुरुष महापुरुष संविदित प्रज्ञा सप्तवै तीर्थे आकाशे तत्र ब्रह्माण्ड समूर्तिं वैराज पुरुष कालस्य गति पद्म समुद्भव भुव रुद्रण भुव हिरण्याक्ष वधो हिरण्याक्ष वधो यथा पुरतिर सर्ग सर्ग रुद्र सर्ग नासम सन्तनो धर्मपत्नीनां कर्दमस्य प्रजापति अवतारो भगवत कपिलस्य महात्मन देवोट समाध कपिलेन च धीमतः नववर्म समुत्पत्ति दक्ष यज्ञ विनाशनं चतुर्थ स्कन्ध भयो। पूर्वस्य परिस पश्चात त्रिशो प्राचीन वरिष्य नाद दश पादश प्रय अप्रयवर्तम दिव्यनामस्ततो नो चरित दक्षिण भारत दीप वर्ष समुद्राणां गिरीणां न्यूपधर्मणां ज्योतिषक्रस्य संस्थानं पाताल नरकसित दक्ष जन्म अप्रचेतुभ्यश्च पुत्रीणां च सन्ततिः तत्र देवासुरा नरात् त्र्यङ्ग खगादयान्द्रस्य जन्म निधनं प्रसिद्धं चरितस्य प्रतापस्य महात्मन अवतारस्य विभोर्हाया अशिरादया कौर्म जगन्तरः मास्यं वामनं च जगत्प्रवेश क्षीरोदं मथनं च यात ज्येष्ठपुत्रस्य यात वंशनकीर्तितः यत्र वज्रणधनवशक्रमचर दयानस वक्रतुर्गत प्रबन्ध सप्त संप्रयं गोपानं च परित्रणं भावाग्नि परिसर्पतं दमनं कालिया स्यायर महाहे चन्द्रं मोक्षणं व्रतचर्य च कन्यायां यत्र पुष्पव्रतहि साधु यज्ञ परदेव्यो विप्राणां चानुतापनं गोवर्धनो धराणां च शक्रस्य सुरभिरथ यज्ञाभिषेकं पूर्णात्रिविर्कदाचाराद्रेषु सङ्कट दुर्बुद्धिर्वधूरिष्टस्याख्यं दुर्बुद्धिर् वधूरिष्टस्य केशिनः अकुर्रागमनं पश्चात् पथामां रामकृष्ण वरदाचरणं विलपश्चात् मथुरा लोकनं तथा गजमुषि चारुणकां साथीनां च यो वदः मृतस्य नयनं सुनोः पुनः सान्दीपिनी गुरुः मथुरायां विशेषता यदुचक्र वक्त्रस्य दूरमते सम्भवे पुरुष गुरुः पञ्चजनत्रयः महात्मनः राजर्षि द्रोणरातस्य धीमतां शाखा प्रणाश मार्कण्डेय च मत्कथा महापुरुष विद्यन सुजस जगदात्मनः इति चोक्तं लीलाश्रितय पुरुषमस्मृतं लीलावतार कर्माणि तीर्थानि सर्वस इति पतितः सुखिलार्धाचार्य क्षुधा
आराम हुन्छ।
यथा तमर्को भवामि वाति प्रतिपातः तदैव पुण्यमग्रगुणलक्षणं यदुत्तमशल्कयशो नीयते
हल्ला नगर नि त्यहाँ, हल्ला न।
सामान्यान च रसकेताङ्गे शरणं च गायन्ति गृह्णन्ति साधवः गृह्णन्ति साधवः गृह्णन्ति साधवः गृह्णन्ति साधवः। स्वश्रियमेव परिश्रम परो वर्णाश्रमं चार तपसादिषु अभिस्मृति श्रीपाद पद्मयोर् गुण अनुवाद श्रवणादिविरारे शृणुयात् पुण्योत् आत्मानमेष द्वादशम एकादश्यां वा या पठे शृणुयात् तत्क्रोधं परमं व्रजेत विक्रोधित तन्मयात प्राज्ञं राजायो दधि मेखला च वैश्वनिधिपति त्वं च शूद्र शूद्र च पातका च कलिमल हम सत्कथा प्रसङ्गं तमः तमः मजमहो अनन्ततात्मतत्त्वं गुणानुवादसिद्धसं यतात्मशक्तिम् अधिपतिभिर शक्र शङ्कराद्यौर दुरवसित तपमच्युतं नतोऽस्मि कोऽपि तत् नमसन्ति विश्व सो सुख निवृत चेता तदृतदास्तनभावो अमजितं रुचिरलीला रुचिलीला कृष्ण सुतवाचः यं वरम वरुणेन्द्रो स्तुन्यन्ते देवस्तवै वेदै सङ्गपराकर्म सदै गायन्ते यं सामगाय संसारे लापान्तु वहं यत संस्कार कला मोदतः ब्रह्मं दश सहस्राणि पाँचम पञ्चो न षष्टि भविष्यं पुराणं श्रीभागवतमिष्यते। इदं भागवतं प्रमाणं ब्राह्मणो हिताय भविताय कारुण्यात सप्रकाशित आदि मध्यावसाने स्ववैराग्य खरसमेतं हरिलीला कथा भ्राता मृतानन्द श्रीमद् भागवतम अरे। र विषयको सर्पले टोक्यो भने त्यहाँभन्दा घाताहरूको कुरा हुँदैन अरे। त्यसो भएर सकेसम्म विषयको सर्पलाई जोगाउने, अख्यातै जोगाउने र भवे भवे यथा भक्ति पादयोस्तथा प्रजायते महापुरुष देवस्य नाम सङ्कीर्तनमेस्य नाम सङ्कीर्तन सर्वपापप्रणाशनं परमामृतुःखशमनं नमामि हरिं परं। र यो श्रीमद् भागवतको श्रवण गर्छन्। यो श्रीमद् भागवत कस्तो छ भने 17वटा पुराण एकातिर श्रीमद् भागवत गरेर जोग्दाखेरि पुण्यानि जातानि गौरवेण इदं महा त्यही भागवत कस्तो शक्ति रहेछ भागवतमा भगवान परमात्मा कृष्णको भगवानको स्वरूप साक्षात स्वरूप। त्यस भएर भागवतलाई के भनिन्छ भने वाङ्मय मूर्ति अरे, वचनको मूर्ति। जति यो भागवतमा अक्षर छन् त्यति नै परमात्माका मूर्ति छन् सबै। त्यसो भए षष्ठ स्कन्धले भनेको छ मन्त्रमूर्ति समाचरे। हे गुरु पण्डितजी हो, तपाईँहरू सुन्नु, यो भागवत मन्त्र जति मन्त्र छन् ती सबै मूर्ति हुन् भनेर सप्ताह सुन्नु, 7 दिन सुन्नु र 7 दिन सुन्नाले विधिवत बकाइदा अघि एउटा बाँस थियो, त्योमा बसेको, अहिले हाम्रो गाड्ने धुनु गाडी जस्तो गाडी भनेर एउटा बाँस फेर गाडेर अघिल्ला दिन राम्रो पूर्वाङ्ग गरेर, पूर्वाङ्ग गरेको के हो त भने देवताहरू बोलायो। हामी के भनेर त्यहाँ स्थापित हुन्छ भने कलशस्य मुखे विष्णु कण्ठभित्र समाश्रिता ब्रह्म मध्ये मातृगण स्मृत मोक्षयितुं सागरा सप्त सप्तदीप वसन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गस्य सहित सर्वे कलशन्त समाज। त्यो कलशमा त्यति भएर हामी पूर्वाङ्गका दिन पूजा गरिन्छ। र त्यहाँ सम्पूर्ण देवताहरू आएर बसेर पूर्वाङ्ग दोस्रो दिनबाट भागवत 7 दिन सुनिन्छ भने तर कति पुस्तका अथवा कति पिँढीका पितृमुक्त हुन्छन् भने पिँढीसम्मका पितृमुक्त हुन्छन्। हाम्रो ससुरालीपट्टिका 7 पिँढीका पितृमुक्त हुन्छन्, मावलीपट्टिका 7 पिँढीका मात्रै हुन्छन्। त्यसो भएर 21। अब सबै कथा भन्न सकिँदैन है। अब त्यो धुन्धकारी अनेक किसिमका चाहिँ जो कुकरले खिचेर त्यहाँ अगाडि ल्याएर जसले सुन्न सक्यो त्यही नै मुक्ति हुन्छ। त्यसो भएर अरूको बाक्का चित्त हो त्यसो भएर मुक्ति भएन भनेर फेरि गोकर्णले साउन महिनामा फेरि भागवत थाल्नुभयो र 7 दिन भागवत लगाएर त्यो भागवतबाट सम्पूर्ण सबैले सुनेर धीर चित्तबाट सुने र तिनीहरू सम्पूर्ण गएर गोकर्णले गोलोक भन्ने छुट्टै लोक बनाउनु भयो, गोलोक। त्यसो भएर ती सारा भक्तहरू लिएर गोलोक जानुभयो गोकर्ण। त्यसो भएर हामीले पनि भागवतमा जत्त चित्त भएर एक श्लोक एक श्लोकको पाउ पनि हामी सुन्दछौँ भने अब हामीसित 6 जना चोर छन्। ती 6 जनाले सधैँ बिगार्न खोज्छन्। ती सधैँ चोर्ने, के चोर्ने? हाम्रो कर्म चोर्ने, आत्म चोर्ने र हाम्रो ज्ञानलाई अज्ञानतिर लाउने, सत्वरज गुणलाई हटा भगवान परमात्माको भजन गर्ने। एकछिन पनि भगवान परमात्माको भजन गरिन्छ भने अवश्य प्राप्त हुँदो। राजा महाराज परीक्षित अथवा अग्रे पछि अरू यी मैथुनादि कर्म गर्ने ठाउँ अनि त्यहाँबाट मदिराहरू खाने ठाउँ त्यस्तो तलाई चार ठाउँ भनेर जब चाहिन्छ त्यो कलिलाई राजा महाराज परीक्षितले भन्नुभएको थियो, प्रभु मलाई नराम्रो मात्रै ठाउँ भयो, कुनै राम्रो ठाउँ पनि दिनुहोस् भनेर भन्दा त्यसो भने असत गरेर ल्याएको सम्पत्तिबाट बनाएको सुन जुन हुन्छ त्यो सुनमा गएर तब सबै सुनमा होइन, सबै सुनमा किन होइन? हिरण्य गर्भ गर्भस्थम हेम विवाह बसो अनन्त पुण्य फलदा मत्शान्ति प्रयास मे। सुनको मात्रै होइन, हिरण्य गर्भ भगवान परमात्मा यो सुनको भित्र पनि गर्भभित्र पनि भगवान परमात्मा हुनुहुन्छ भनेर हामीले जो राखिन्छ भने त्यो सबै सुन होइन, असत गरेर ल्याएको। त्यसो भएर राजा महाराज परीक्षितले त्यो जरासन्धको चाहिँ जो असत गरेर ल्याएको मुकुट धारण गरेर एक दिन वनतिर जानुभयो, सिकार खेल्न फौजहरू लिएर। जब वनतिर गएका बेला फौज पनि छरिएछन्। राजा महाराज परीक्षित एक्लै हुनुभयो र हुँदाहुँदै तिर्खा पनि लायो। सम्यक नाम हेरेका ऋषिले वनमा तपस्या गरेर बस्नुभएको त्यही ठाउँमा पुग्नुभयो। यसो हेरेर हेर्दा एउटा बुढो आँखा बाँधेर बसेको आँखा बस्यो। अब त्यो अहङ्कार त आइसकेपछि मलाई पानीले 3 पटक पानी मागे, जो सुनले ल्याएको नि त्यो पनि ल्याएको अहङ्कार। यता यताउति हेर्नुमा एउटा मरेको सर्प रहेछ, हातमा छडी थियो, छडीले उठाएर त्यो गलामा त्यो चाहिन्छ सर्प राखिदिनु भएर राजा महाराज आफ्नो बाटो लाग्नुभयो। यतापट्टि ऋषिका छोरा शृङ्ग ऋषि खेल्न गए त पानी उठाए, यो म सत्य छु भने मेरा बाबुका गलामा जसले चाहिन्छ यो मरेको सर्प राखिदियो, आजको 7 दिनमा तक्षक नागले डसेर त्यसलाई मर्न पर्यो भनेर पनि। त्यति भइसकेपछि राजा अरू ऋषि समाधिबाट समाधि खुल्यो। बाबु किन रोग भन्दा हजुरका गलामा कसले मरेको सर्प राखिदियो त, त्यसमा कुनाले रोएको मरेकाले गार्छ र जिम्दाले त खाँदैन, मरेकाले गार्छ र जिम्दासित बाबु डराउने, मरेकासित डराउन पर्दैन। ल त्यसो त मैले त अर्को कुरा नै गरेँ नि, के गरेँ भएर मैले आज जसले यो मेरो चाहिन्छ पिताजीका गलामा यो मरेको सर्प राखिदियो त्यसलाई आजको 7 दिनका दिन सर्पले डसेर मर्न पर्यो भएर मैले यस्तो श्राप दिएँ नि भन्दा हो तिमीले गल्ती गरेौ, धार्मिक राजा हुन्, उनलाई पहिले चाहिन्छ प्रवेश गरेर त्यस्तो भएको तुरुन्तै खबर भएर उहाँलाई आकाशवाणी खबर भयो। महाराज राजाले पनि गएर ठ्याप्प त्यो किरीट झोकेर यसरी राखेर टेबलमा बसेका थिए कुर्सीमा, झलक्क सम्झे, लो गल्ती गरेँ मैले, अनादर गरेँ, त्यो त गयो, त्यतापट्टि गएको त्यो कली त्यहाँ छ, मैले अनादर गरेँ, गल्ती गरेँ, आज मैले ऋषिको गलामा मरेको सर्प हालिदिएँ, यो अर्थ चाहिँ मलाई झट्टै मिल्यो हुन्थ्यो, बरु म यो राज्य छोड्न परे पनि छोडिदिन्छु, तर त्यो ब्रह्मघातको ब्रह्मको अपराधबाट श्रापबाट म कहिले मुक्त हुँला भनेर यस्तो चाहिँ उहाँले सम्झनु भएको थियो। त्यही बेला खबर आयो, तिमी बाँच्ने उपाय गर, अब तिमीलाई चाहिँ जो सर्पले टोकेर मरेको, अरू बाघले खाएर मरेको, डढेर मरेको, लडेर मरेको, झुन्डिएर पासो लाएर मरेको, आगाले खाएर मरेको आदि इत्यादिहरू गरेर अल्पकालमा मरेकालाई मुक्ति हुन गाह्रो हुन्छ। त्यसो भएको हुनाले तिमीलाई अब सर्पले टोक्ने भयो, तिमीलाई साँच्चैको सर्पले टोक्छ, विषयको सर्प मात्र होइन, साँच्चैको सर्पले टोक्छ, त्यसो भए तिमीले उपाय गर भएर खबर आइपुग्यो। सट्ट चाहिँ जो आफ्नो छोरा जन्मेजयलाई ल बाबु जेसुकै गर भएर उहाँहरू जानुभयो। सम्यक नाम गरेको चाहिँ जो ऋषिहरूको आश्रममा हरिद्वारको किनारमा गएर उहाँले हात जोड्नुभयो, मलाई यस्तो सराप पऱ्यो, के गर्ने? ए खरबङ्ग नाम गरेको राजालाई दुई मुहुर्तमा त भगवान्को नाम जपेर मुक्ति भयो भने तपाईँलाई त 7 दिन गर्दछ, श्रीमद् भागवत प्रकाश सुन्यौँ भने तपाईँ मुक्ति हुनुहुन्छ भएर कुरा हुँदा हुँदै त्यसै बेलामा व्यासजीका पुत्र व्रजन्तम अनुपेतमपेतवकृतं द्वैपायनो विरहका तराजुहावौ पुत्रेति तन्मयतया तरवो विनेदु त्वं सर्वभूत हृदया मुनिमानतोस्मि। व्यासजीका पुत्र म भने मैले उपकार गर्नुपर्छ, म विवाह कर्म गर्दैन, म कहीँ चाहिँ केही गर्दैन भनेर घरबाट आफ्नो पिताजीबाट भागेर त्यहाँ आउनु, त्यहाँ ठ्याक्क त्यो सभामा आइपुग्नु भयो। तब आएपछि सारा चाहिँ ऋषिमुनिहरू जराजुरको उठेर धन्यवाद गरे। महाराजले प्रश्न राख्नुभयो, एउटा यो बच्चो आउँदाखेरि सबै यत्र यत्र चाहिँ यो दारी पालेका, कपाल पालेका, फुलेका बुढाहरू उठेर चाहिँ यो धन्यवाद गर्नुभयो, कारण के हो भन्दाखेरि त्यो कोही चाहिँ यो शरीर बुढो भएर बुढो हुने होइन, शरीर त यो घर हो, यो ढल्छ, ढलेपछि गीताले पनि भनेको छ नि, नजायते न म्रियते वा कदाचिन् है, कहिले जन्मनेवाला पनि छैन, मर्नेवाला पनि छैन। त्यो भित्रको जुन वस्तु हो त्यो वस्तु ठुलो हो, त्यो आत्मा परमात्मालाई चिन्ने, जुन ब्रह्मलाई चिन्ने, परम ब्रह्मलाई चिन्ने वस्तु हो, ती यिनै हुन्
दाइ मेरो त्यो रुमाल छ खस्याएर हेर्नु दाइ, रातो रातो खालको।
पर्यो। अब के गर्ने भएर उहाँले भागवत सुनाउनु भयो। परीक्षित महाराजलाई सुखदेव स्वामीले श्रीमद् भागवत 7 दिन सुनाउनु भयो। यतातिर भागवत सुनाउन थाल्नु भएको थियो, उतातिर के भयो भन्दाखेरि राजा महाराजलाई सर्पले टोकेर मर्नुहुन्छ अरे भनेपछि तन्त्र मन्त्र फुक्ने इत्यादिहरू गर्नु पर्यो भएर कश्यप नाम गरिएका गुरु फुक्नु भएर आइराख्नु भएको थियो। त्यो तक्ष पनि मानिसको रूपले टोक्नु भएर आइराख्नु। एउटा बाटोमा चौतारी पर्यो, एउटा चौतारीमा बस्दाखेरि अब यसरी बसेपछि त सोधपुछ गर्नु पर्यो, तपाईँको घर कहाँ के हो,
मेरो
तपाईँको घर कहाँ हो, फलाना ठाउँ, त्यसो भएर म फुक्नलाई जाँदैछु। ए ल तपाईँ फुक्न जाने भए म टोक्न जाने, तक्षक सर्प म हुँ, अब हाम्रो यहीँ परीक्षा गरौँ भनेपछि तक्षकले त्यो वरको बुढो छट्ट बिछोडेको थियो, खरानी भयो, त्यहाँका चराचर सबै खरानी भयो, खत्तम भए।
हो हो त्यो दरामाथि कालो बोरा छ ल्याउनु त भिरो गराएको।
कश्यप ऋषिले हातमा जल लिनुभयो, फुक्नुभयो, छर्किदिनु भयो, दुई पाते चार पाते छ पाते हुँदा हुँदा त्यहाँका बेर बिरुवा सबै पुरा भए, हेराहेर पऱ्यो। अब ओहो शक्ति यसमा पनि भनेपछि अब तिम्रो मेरो शक्ति त यहाँ जुधिसक्यो, अब तिमी ब्राह्मण हौ, म त टोक्न एउटा सराप परेको हुनाले त्यसो भएर दन्त भयो भएर अब तक्षक नागको रूपले जान्छ भएन, ब्राह्मणको रूप लिएर गयो। तक्षक दरबारको चाहिँ जो ढोकामा पुगे, माथि चाहिँ जो माथि तलामा थरैतिर बारेर केही आउन नसक्ने गरेर मन्दिर बनाएको छ, अब सकिने बेला भयो, फुल चढाउन पर्यो। अब ऋषिको रूपले ब्राह्मणको रूप लिएर अब यो ब्राह्मणहरूले चाहिँ यो पठाएको फुल हजुरले ग्रहण गर्नुहोस् भनेर पठाइदिए। तक्षकले आफू आफ्नो काम सिद्ध भयो, टीका टाला भयो, तान्ना आर्ने बेला भयो, त्यही पनि सक्यो। अब आफूले टीका लाउने, फुल लाउने, त्यही फुल श्राप गर्ने, त्यही फुलबाट सर्पको उत्पत्ति भयो, त्यही सर्पले राजा महाराज परीक्षित देहान्त गर्नुभयो। प्रथम स्कन्ध हो, अब द्वादश स्कन्ध पुग्यो है। राजा महाराज परीक्षित महाराज देहान्त भयो। देहान्त भएपछि त्यतापट्टि के भयो, जन्मेजयलाई भने मेरा बाउलाई मार्न सकिनलाई अमर पद मारिथ्यो भएर यज्ञ गर्न थाल्नुभयो। त्यो यज्ञमा सारा ऋषिमुनिहरू आएर वेद पढेर वेदका मन्त्र पढेर स्वाहा गर्दाखेरि सर्पहरू झरर झर्न थाले। तक्षक इन्द्रको आसनमा गएर बसेछ। यसो विचार गर्दाखेरि त तक्षक चाहिँ
नमिल्ने बेला फेरि
मन्त्र पढे स्वाहा भन्दाखेरि त इन्द्रको आसन स्वर्ग र स्वर्ग अब बर्बाद भयो भनेर आफ्नो कुरा राजाहरू मागेको कुरा पाउनुहुन्छ भनेपछि अरू मैले के माग्ने र अब यज्ञ बन्द गर्न माग्छु भन्दा तक्षक पहुँच्यो। ती जति डढेर मरेका सर्पहरू हुन्, पहिले हामी नागका वायु भएर तिनीहरू नाग भएर हामीले तिनीहरूलाई डढाउँछौँ। त्यसो भएको हुनाले अब त्यहाँ त्यस्तो भइसकेपछि अब जन्मेजयले यज्ञ गर्दै हुनुहुन्थ्यो। नारद आइपुग्नु भयो जन्मेजयका घर एक दिन। विश्वकर्माले बनाएको मन्दिर एकदम राम्रो घर झलर भएको यस्तो चाहिँ राजा जन्मेजयको सम्पूर्ण कुरा देख्नुभयो र आउनुभयो नारद मुनि, देवर्षि आउनुभयो। त्यही बेला हुन्छ न विप्रपात जकर्दमानी न वेद शास्त्र धनी गर्जितानी स्वासदाकार विवर्जितानी मसान तुल्यानी गिर्यानी तानी। यसका कारणमा महर्षि देवर्षि परेको ब्राह्मणले टेकेर चिसो पाइलो परेको छैन, दशकर्म स्वाहा भनेर तर होमन भएको छैन, स्वधा भनेर श्राद्ध भएको छैन, वेदका वचनहरू गन्केका छैन। त्यो मसान घाट हुन्छ। हजुर प्रभु आज आउनुभयो भनेर प्रभु स्वर्गतिर कसो छ त भनेर सोद्धाखेरि अरू ठिकै छ, राजा महाराज जन्मेजय सिरानको श्रेणीमा रुखको जरो समातेर उभिनु भएको छ, माथि जान सक्नुभएको छैन। सुन्नुहोस् है कुरा, राम्रो सुन्नु पऱ्यो कुरा, माथि जान सक्नुभएको छैन प्रभु। किन? तिमीले हिंसा के गर्यौ, नागहरू डढायौ, तिमीले हिंसाको यज्ञ थाल्यौ, त्यसो भएर त्यो हिंसा यज्ञले जान सक्नु भएन। भनेपछि के बुझ्नु पर्यो भन्दा धेरै जसो हामीहरूको परम्परा के देख्छु मैले भने कुलाइन भनेर र पशु बलि दिने चलन छ, तर त्यो कुलाइन ठिकै भनेको होइन नि त, कुलाइन है, कुलदेवता पूजा नभनिकन कुलाइन भन्छ नि है, लाइन चढेको नै।
लाइन छोडेको।
त्यसो भएर पशु बलि दिन हुँदैन, देवतालाई होम दिनुपर्छ अथवा अनेक किसिमका अरू अरू बलि हुन्छन्, पशु बलि दिन हुँदैन भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। तिमीले पशु बलि हिंसा कर्म गर्यो त्यसो अब यो क्यार मुक्त हुन्छ त भन्दा त्यही भागवत। त्यसो भएर अन्तिममा राजा महाराज जन्मेजयले र श्रीमद् देवी भागवत लगाउनु भयो। अघि छोराले श्रीमद् भागवत र सौनक सुत पौराणिकहरूलाई सुनाउनु भएको, पछि व्यासजीले स्वयं, अघि व्यासका पुत्रले सुनाउनु भयो सुखदेव स्वामीले, पछि व्यासले भागवत जनक राजालाई सुनाउनु भयो र बल्ल चाहिँ पितृको मुक्ति भयो। त्यसो भएर पितृहरूको कार्य गर्दा अब पितृ तार्ने कुल तार्ने भएर हिंसा कर्म कहिल्यै पनि गराउँदैन भन्ने त्यो कुरा बुझ्न पर्यो। र अब यो भागवतको कथा भन्न सकिँदैन, दुईटा मुक्ति भएका भागवतले मुक्ति भएका दुईटा कथा त भने नि मैले होइन भागवत। र अर्को तपाईँ गोविन्द गाई भनेको
नमस्ते।
एक दिन भगवान् गोपिनीहरूका कपडा काँधा हालेर रुखमा चढेर सुरती बजाएर गोपिनीहरूलाई हैरान पार्नु भएको थियो नि, तर कपडा पनि दिएर फेरि फर्केर आउँदाखेरि
हजुर नमस्कार।
यता चाहिँ गोकुल आउँदाखेरि नन्द बाबाले कटुवाल उगाउनु रहेछ। ल है भोलि इन्द्रको पूजा गर्नुपर्छ। त्यसो भएर कसैले सर्प लिएको ठाउँमा दुध घिउ दही सम्पूर्ण लिइकन जानुपर्छ। गोवर्धनका पर्वत कृष्णले किन बुवा इन्द्रको पूजा गरेपछि पानी आउँछ, वर्षा राम्रो हुन्छ, पानी आएपछि घाँस फलाउँछ, घाँस फलाएपछि गाईले घाँस राम्रो खान पाउँछन्, गाईले घाँस खान पाएपछि दुध धेरै दिन्छ। त्यसो भएपछि गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। भयो। नारद मुनि जानुभयो इन्द्रलोकमा। इन्द्र त दुईटा भएछन् नि भन्नुभयो, कसरी भन्दा ल उहाँ गोवर्धन पर्वतको पूजा गरेर महामारी त हरायो भनेपछि मेघ बोलाएर इन्द्रले हात्तीका सुँड जस्ता धारा आउन थाले, त्राही त्राही।
तालिम त यस्तैमा लिने हो नि।
त्यही बेलामा नारद जानुभयो ब्रह्मलोक। सबै राम्रो पूजा गरेर आयो।
गर
भरतम शिरस्थ
मरु कहाँबाट आयो त?
गर्ने भएको हजुरलाई मेरो बाणीले गुणले वचनले एउटा पाऊ मेरो शिरसमा आफै अङ्गले हजुरको रहन्छ प्रभु, अब मैले के गर्नु भनेर इन्द्रले भगवानको दास भएर इन्द्रको सुरभि नामको गाई ल्याए भएर सकिने कुरा छैन।
आमालाई दर्शन गर होइन, आमा नमस्ते गर आमालाई।
यसरी श्रीमद् भागवत सुनियो भने थोरै सुने पनि पुण्य मिल्छ। जतिले मन लाएर सुन्नुभएको छ तपाईँहरूलाई सबैलाई वैकुण्ठ धाम मिल्छ। मन लाएर नसुनेकोलाई मिल्न गाह्रो हुन्छ, तपाईँहरू नै आफै विचार गर्नुहोस् है। र त्यसो भएको हुनाले यो भागवत फल्ला गरेर भागवत लाछन् के अरे हाम्रो होइन भन्न पर्दैन। भगवान् सबैको, कसैको प्यारो छैन, भगवान् सबैको साझ हो, सम्पूर्णको साझ हो। के भने सबैका शरीरमा परमात्मा सबैसित एउटै हो, अर्को छैन। स्वरूप र रूप मात्रै बेग्लै भएको। सुरमुनिदेखि मुसुनासम्म सौती विषवाका घटमाटम्म प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र सबैसित। त्यसो भएको हुनाले त्यस्तो परमात्माको श्लोकार्धम श्लोकवादमा एक श्लोक र श्लोकको पायो मात्रै सुनिन्छ भने पनि मुक्ति हुन्छ भएर आज यो भागवत लगाउने उहाँहरू सन्तोष हुनु पर्यो अथवा ब्राह्मण नपुगेर बिचमा केही अलिकति रह्यो, मुख्य मुख्य कुरा चाहिँ यो हामीले भनियो, तर उहाँहरू सन्तोष हुनु पर्यो र उहाँहरूका पितृमुक्ति हुन्, पुत्रहरूको कल्याण होस्। यो भागवतले पितृमुक्ति हुने, पुत्रको कल्याण बनाउने, अथवा भागवतमा तीन चिज प्राप्त हुन्छ, धर्म, अर्थ, काम, मोक्ष। यही त मुक्ति प्राप्त हुन्छ। धर्म भनेको त्यही हो, धर्मले अर्थ, धर्मले धन प्राप्ति हुन्छ। र काम सन्तानहरूको इच्छा, काम इच्छा गरे काम प्राप्ति हुन्छ, धर्मको इच्छा गरे धर्म, मुक्तिको इच्छा मुक्ति प्राप्त, जे इच्छा गरो त्यही दिनेवाला यो भागवत भगवान परमात्माको मूर्ति। तर अहिले यो भागवत अलिक गोप्य छैन, किनभने यो भागवतलाई हुन त त्यही भनेको छ, कलौ भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सार तथोगत। कलिमा भागवत जन जनमा घर घरमा पैसा माग्ने भाँडो बनाउँछन् अरे, कारिता कणलोभेन, कण भनेको सम्पत्ति पैसा है। त्यस्तो चाहिँ जो लोभले भागवत अगाडि राखेर सालै जग्गा पनि भागवत पैसा आउने त्यहाँ हेर्नुहोस् त भागवत कस्तो रहेछ, कति शक्तिशाली यो भागवत। भागवत अगाडि राख्छन्, सालै जग्गा नचम्छन्, पैसा आइहाल्छ। हेर्नुहोस् लो भागवत नराखी त्यसो भएर त्यो भागवत राखेको। त्यसरी यस्तो शक्तिशाली भागवत हामीले ज्ञान रूपी भिक्त हृदयले सुन्यौँ भने किन मुक्ति नहोला भन्दै म यहीँ यति नै समाप्ति गर्दै नारायण हरि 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 हरि।
कर्पूर गौरं करुणावतारं संसारसागरं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवामि सहिताय नमामि।
करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं
श्रीराम पुरुषोत्तम नरहरे नारायणे केशवं गोविन्दं गरुडोदाज गुणनिधे दामोदर माधवं। हे कृष्णे कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम गुरु एकं परम ब्रह्मा साक्षात् श्री गुरुवे तस्मै नमः। साक्षात् श्री गुरुवे तस्मै नमः। साक्षात् श्री गुरुवे तस्मै नमः।
यो केरा खाऊ।
छ भनेर भनौँ भनेदेखि हरिको नाम पर्ने हुनाको कारणले कैँडो छ भनेर भन्यो। त्यस्तो हरामी अलिअलिको जस्तो हो र कैँडो भन्यो, हरिको नाम भनेन। दासी गमन गरेको, परिवार सारा सम्पूर्णलाई जब तुच्छ मानेको, चुटेको पिटेको, दण्ड दिएको, सारालाई शिकार खेलेको, जा ब्राह्मणको छोरो जब ध्यान पूजापाठ केही नगरेको, मर्ने बेला भो भगवान नारायण वासुदेवका प्रतिमा चित्त शान्ति गर्नका लागि ध्यान गरेर मनन गरेर कीर्तन गरेर कतिले प्रार्थना गर्छन्, ऊ चाहिँ सधैँ सर्वदा विरोधाभासमा उत्रिए। यमराजका दूतहरूले चारैपट्टिबाट घेरे, मर्ने बेला भयो। यमराजका दूतहरूले लामा लामा दारा निकालेका, लामा लामा नङ पालिएको, उर्वकेश माथि कपाल फर्किएको, अङ्गभङ्ग प्रत्यङ्ग बाङ्गो टेढो भएको यस्तो यमराजका दूतहरूलाई देखिसकेपछि म त डराएको छैन, तर मेरो कान्छो छोरो डरायो कि भन्ने अनुमान गरेछ। र त्यसले के आज्ञा गर्यो भनेदेखि, बाबु कान्छा तिमी यता आऊ भनेर बोलाउन लाग्यो। अरे बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए, कामचौ डरायो कि ती त देखे बाबु, हे पुत्र नारायण आओ आओ। यति बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए, कामचौ डरायो कि ती त देखे बाबु, हे पुत्र नारायण आओ आओ। मेरो सानो छोरो, तिमीलाई यी यमराजका दूतहरूदेखि डर लागेको छ भने मेरो पासमा आऊ मात्रै के भनेको थियो। त्यही बेलामा विष्णुका दूतहरू टुप्लोकै सवारी हुनुभयो। यमराजका दूतलाई हटाएर विष्णुका दूतहरूलाई चपक्क समातेर वैकुण्ठ धाम लान लागेका बेलामा विष्णुका दूत र यमराजका दूतको कृतिघाम सङ्ग्रामको लडाइँ हुन आँट्यो। यस्ता जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई वैकुण्ठ लाने कसरी होइन, यसले परमात्माको नाम जप्यो लैजान्छ भन्ने विष्णुका दूत।
भयो पैसा भयो।
त्यसको लागिमा दुईजनाको कृतिघाम सङ्ग्राम पर्दाखेरि यस्तालाई वैकुण्ठ लान सक्सेस भयो र सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भन्ने जब यमराजका दूतहरू। अब तिमीहरूलाई यस्ता प्रकारका जनलाई पनि वैकुण्ठ लान नदिकन यमलोकमा लान तिमीहरू सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास हामी पनि बनाउला। ल त्यसै हो त है त भनेर यसको मुद्दाको फैसला दिनेवाला को भन्दा यमराज नै दिनुहुन्छ भनेर यमराजजीको पासमा पुगे। महाराज यमराजजी लाउनुहोस् आज तपाईँलाई भनेर यस किसिमबाट आफ्नो अधिकार सम्पा गरे, सामग्री प्रदान गरे, बडो प्रेम साथसँग वस्तु अर्पण गरे। आजबाट तपाईँलाई मुद्दाको फैसला दिनेवाला को भन्दा यमराज नै दिनुहुन्छ भनेर यमराजजीको पासमा पुगे। महाराज यमराजजी लाउनुहोस् आज तपाईँलाई भनेर यस किसिमबाट आफ्नो अधिकार सम्पा गरे, सामग्री प्रदान गरे, बडो प्रेम साथसँग वस्तु अर्पण गरे। आजबाट तपाईँलाई हामी सम्मान गर्छौँ भनेर भजन मनन कीर्तन सारा सम्पूर्ण प्रमाण गरे। अनि त्यसपछिबाट किन बाबु हो, किन रिसायो भन्दाखेरि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई आज वैकुण्ठ धाम लिएर जाने, यस्ता बेको बदमासलाई पनि भन्दा हो। ल त्यसो हो भनेदेखि भइगयो। आज यस किसिमबाट पक्का पनि भगवानको नाम जप्यो भन्दा जप्यो, नाम जप्ने जन त वैकुण्ठ जान्छ नि बाबु हो भन्नु, जान जान जप्या हो र हाम्रो डरले कान्छो छोरालाई बोलाएको भन्दा आगाले जानी जानी छोके पनि छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छ, पोल्दैन भन्दा पोल्छ। कान्छो छोरो भने पनि नारायण भने हो कि होइन भन्दा हो, तिमीहरूको धाममा जान पाउँदैन, ऊ वैकुण्ठ धाममा जान्छ भनेपछि हाम्रो त हार हुने भयो प्रभु, उनीहरूको पाउ दाब्ने दास पो बन्न आँट्नु पर्यो हामी त भन्दा। यमराजजी भन्नुहुन्छ अहिलेसम्म मैले त वैकुण्ठ देखेको छैन भनेदेखि तिमीहरूले वैकुण्ठमा गएर भगवानको दर्शन पाउँछौ भनेदेखि तिमीहरूभन्दा भाग्यमानी म पनि होइन बाबु हो, जाओ भनेर आज्ञा गर्नुभयो। र सरासर आएर वैकुण्ठवासी नारायणका शरणमा परेर दूतहरूलाई लैजानुहोस् भने वैकुण्ठवासमा जान्छौँ भनेका थिए। तिमीहरू जस्ता मरिमसान प्रेतात्माहरूले वैकुण्ठमा जान पाउँदैनौ भन्नुभयो। मर्ने बेलामा कान्छो छोरोलाई नारायण भनेर भन्ने त्यो बाउ त वैकुण्ठ गएको थियो भनेदेखि हामी त मर्ने बेलामा यस्तो ठुलो ग्रन्थ 18,000 श्लोकले भरिएको श्रीमद् भागवत सुन्दैछौँ कि हामी नरक जाउँला? जाँदैनौँ। त्यसै कारणले भक्ति श्रद्धा र प्रेम साथ सुन्नुपर्छ, परम गति प्रदान हुन्छ भनेर।
राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। लौ महाराज परीक्षित, अब अर्को कुरो होइन, यो कान्छो छोरालाई नारायण भन्दैमा तरे हो त यो भन्दाखेरिमा एउटा रहस्य छ। साह्रै पापी, त्यसको घरमा पापको विचार गर्न भगवान पाल्नुभएछ, बास माग्न आउनुभएछ, बास ल्याउ न भन्नुभएछ। भगवानले साँझमा तिनकी पत्नीले बास दिन्छु भनिन्, तर अलिखेरमा के सम्झिन्छन् भनेदेखि बास त दिन्थे हेर्नुहोस् बाहुन बाजे, तर मेरो श्रीमान पाहुना सहँदैनन्, पाहुनालाई देखेपछि ठाडै जान्छन्, मारिदिन्छन्, भने मर्नै पर्छ भनेदेखि त किन बस्ने जान्छु भनेर जान लाग्नुभयो। एउटा काम गर्नुभयो भने मेरो स्वामीले मन पराउनुहुन्छ भने के कुरा, म हजुरको ससुराली गामले भन्नुभयो भने केही पनि गर्दैनन्, किनभने श्रीमती मन परेपछि ससुराली मन पर्छ अरे क्या, हो कि होइन? यतैतिर सोध्न पर्यो, कुरै हो। श्रीमती मन पर्यो भने ससुराली मन पर्छ, हाम्रो सासू जस्तो हाम्रो त भन्ने। श्रीमती मन परेको छैन भनेदेखि तेरी आमा जगल टिकेको गतिल छ र त्यो झग्रिन जति हेर ज्यान भने धौ। त्यसै कारणले संसारमा सबभन्दा ठुलो मेरो महाराज परीक्षितका प्रति सुखदेव स्वामीले बताउनुभयो। अनि ज्वाइँ बनेपछि बस्नुहुन्छ भने उनीहरूले ज्वाइँ भन्नै पर्ला भन्दै हुनुहुन्थ्यो। आयो जाबी भेरेर डरलाग्दो जब त्रिशुल लिएर तँलाई बेको बदमास भन्दै आयो, मेरो खाटमा बस्ने को हो भन्दाखेरिमा मै हुँ ज्वाइँ साहेब भन्नुभयो भगवान्ले। मर्नुभन्दा बौलाउनेको त्यस्ता बजियालाई ज्वाइँ भन्नु परेको छ आज। हो भन्दा हो, ल बचिस। भोलिपल्ट बिहान भगवान्ले विचार गर्नुभयो, यसको पत्नीले बडो प्रेम साथ मलाई श्रद्धा गरिन्, खान दिइन्, तिमीलाई म जे चाहिन्छ त्यही दिन्छु नानी भन्दा के मलाई चाहिँदैन प्रभु, मलाई हजुर जस्तै एउटा गुणी र पराक्रमी सुन्दर प्रकारको पुत्र पाम भनेर, मै जस्तो त संसारमा कोही पनि छैन, तिम्रो छोरो भएर मै जन्मन्छु भनेर नारायण भगवान प्रभु नै जन्मी बक्सिया हुनाले मर्ने बेलामा नारायण भनेर तरेको, बक्सिया हुनाले मर्ने बेलामा नारायण भनेर तरेको। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन गर्नु, कहिले नबोल्नु, छोराछोरीको नाम राम्रो राख्नु, अग्र त राख्थे नारायण, वासुदेव, हरि, दामोदर, गोविन्द, हरि, राम, कृष्ण भन्ने नाम राख्थे। छोरा नाम, छोरीको नाम सरस्वती, भगवती, देवी, सावित्री इत्यादि हुन्थ्यो। के भन्ने, अहिले त त्यस्ता नाम राखेपछि त इज्जत जान्छ भने यस्तो गरेर छोरा मान्छेको नाम रिजन, भिजन, सिजन भने हन्, छोरी चाहिँका नाम उस्मिता, लुस्मिता, सुस्मिता के हो जेसुकै सामलाई के चाहियो। मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परने, यो जीवन मरेपछि हुन्छ खरानी।
के भन्नु गीती
प्रमाण गरी ज्ञान वर्णनहरू सारा प्रमाण गरिबक्स्यो।
खाएपछि ठिक गर्छ नि
बाँकी नभए सबै खाएपछि ठिक हुन्छ।
खै मामाहरू खै? ए मामाहरू चलाउने।
सन्झे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, उनै देवी माथि दसैँ दिशा आरती, उनै देवी।
यो बाँस सुरु भएको बजाउनु हुन्थ्यो कौ। सिल्टे थाल बाँस सुरु ल्याएको त बाँस सुरु सिल्टे थाल ल्याएको त बजाउँदा।
दिदी अलिक कुर्सी अलिक पछाडि सार्नु।
बाटो हालिदिनु कि
ल हेर्नु त यहाँ।
के
केले गर्ने हो?
घरको भाउजू, चट्ट भाउजू, आमा।
मामाको जग्गी सिद्धि हो।
हेर्नु त।
पाहुना के त?
हजुर, पर्दा हजुर, चलाउनु त, यसो फर्काइदिनुहोस्।
लामो ल्याएर केही उखु छैन, उखु चलाउनु पर्छ र। तैँले आफै बोल्जान्छ नि।
2068 साल यो कुन महिना अरे? भदौ।
मंगलबार।
आज चाहिँ एका कार्यक्रम छ यहाँ मामा घर।
आज
हाम्रो कान्छी हाम्रो माइजू हाँसिरहनु भएको छ। ल है,
यो बाँसो देखेका कुरो सबै
सबै
त्यही भएर पितृले सबैलाई बोलाएर दिएका हुन्।
सबैलाई बोलाएर ल्याउनु
अब रमाइलो छ, सबै रमाइलो गरेर बसिरहेको छ। ल
एकदम रमाइलो आज। अब बत्ती जलाएको,
भान्जा यहाँ सबै खुसी छन् होइन?
हजुर, त्यही त।
पितृले सबलाई भित्रिया छन् होइन?
बत्ती जलाएको पितृ आउनु
पितृ आउन कि भान्जा भान्जी चेली बेटी
भान्जा भान्जी आउनुहुन्छ, पितृ खुसी हुनुभएको छ। पहिला पहिला पितृ आउनुहुन्छ नै। भान्जा भान्जी
भाउजू खै?
मितिनी आउलाई का म जान सक्दिनँ एक्लै भनेर।
ल ल भयो। यहाँकी भाउजू कहाँ?
ल भान्जा राम्रोसित
ल
यहाँकी भाउजू खै?
दिदीलाई घाँस बेल भयो।
यता हेर्नु न,
बाबु यहाँ बस। यहाँ त एन्दिला देखेको ओइ,
खै भाउजू खै?
त्यो एन्दिला देखेर गएको यहाँ बस।
ओइ बाबु,
खुट्टा सुई लागेको एउटा आर्छी।
दाइ अलिकति आउनु न बाबाजी।
अलि अलि
टक्कै यता हेर्नु, यता
मात्र किन बस्यो नि उँधो?
मामा यता हेर्नु, यता
भान्जी, भान्जा, नारायण भान्जा, यो को र? यो
माइजू माइजू माइजू, बल्ल आउनु ल। कहाँ कहाँ माइजू हराएर खोज्दा खोज्दा।
हे के मलाई
यत्रो खोज्दा खोज्दा कहाँ हराएको सभापति
मामाले फोन
अनि क्या लाउनु
लिएर दियो।
अहिले माथि होला नि सबै म मिलेर।
यहाँबाट ठुलियामा गयो, ठुलियामा गयो भनेको अत्तो पत्तो होइन।
दाइ आउनु नै
पाइन्छ।
यतिको गरेपछि उहाँ सबैले छोरा बुहारी छोरीहरूले सबैले देख्छन् हेर्छन्, यस्तो रहेछ रमाइलो रहेछ भन्छन्।
ठुलबाले फोनमा बोल्नु लाग्नु भएको कि दिन त आज मौका हो भनेर कान्छी खिचाएको।
झन् भएर के भान्जी।
मलाई नमस्कार।
यहाँभरिको सबभन्दा जेठी ठुलो हुनुहुन्छ होला सायद। बुढी।
म जेठी अनि बुढी आउने देखाइनु त।
को हो त नि?
ल
बल्ल
कति गइसक्यो।
क्यामेरा
पनि दिए हुन्छ त।
एक्लै आएको ल्याएर
बाबुलाई चाहिँ बिहानदेखि त फेरि मेरो फेरि
कति राम्रो मान्छे।